नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियो मैले धेरै फोनहरू, धेरै क्वेरीहरू आउँदाखेरि चाहिँ मैले यो भिडियो बनाएको हो र धेरै नेपालीहरू चाहिँ इन्डिया गएर ठगिएको केसेसहरू देखिरहेछ, जस्तै टर्कीको भिजामा ठगेको, इभन डुप्लिकेट स्टिकर लगाएर स्विजरल्यान्डको भिजामा ठगिएको, त्यसरी सेन्जेनको हरेकको चाहिँ कन्ट्रीको चाहिँ डुप्लिकेट स्टिकर लगाएर चाहिँ ठगिएको पाइएको छ अथवा फोन आउँछ मलाई। हो त्यो केसेसमा चाहिँ कस्तो कस्तो ठगीहरू हुन्छ र के के तपाईँले गर्छ भनेर म यो भिडियोमा तपाईँले चाहिँ देखाउँदैछु। फर्स्टमा चाहिँ टर्कीको चाहिँ बढी जसो केमा ठगिरहेछ भन्दाखेरि चाहिँ तपाईँले ई भिजामा चाहिँ, जस्तै कि यदि नेपालीहरू नेपाली पासपोर्ट होल्डर हुनुहुन्छ भने तपाईँले ई भिजा इलिजिबल होइन। तर ई भिजा कतिखेर इलिजिबल हो भन्दाखेरि चाहिँ तपाईँसँग एक्टिभ भिजा, सेन्जेनको भिजा छ, युकेको भिजा छ, युएसको भिजा छ, युकेको भिजा छ भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तर त्यतिखेर केसमा चाहिँ तपाईँको भ्यालिड भिजा चाहिँ के हुनु पर्यो, एक्टिभ भिजा तपाईँसँग हुनु पर्यो कुनै पनि कन्ट्रीको। तर फ्रडहरूले तपाईँले के गरिदिन्छन् भन्दाखेरि चाहिँ एप्लाई गरिदिन्छन् इन्स्ट्यान्टली। तर एप्लाई गर्दाखेरि चाहिँ उनीहरूको इन्स्ट्यान्टली तपाईँले हेर्ने भने यो टर्कीको चाहिँ ई भिजाको स्टेप्सको तपाईँले हेर्ने भने 3 स्टेप्स मात्रै तपाईँले ई भिजा रेडी भन्छ। यो भनेको सिस्टम जेनेरेटेड भिजा हो। उनीहरूले तपाईँले के गर्छ, यहाँ एप्लाई गरिदिन्छन्, पेमेन्ट गरिदिन्छन्। पेमेन्ट गरेपछि तपाईँले चाहिँ इन्स्ट्यान्टली सिस्टम जेनेरेटेड भिजामा तपाईँले चाहिँ भिजा दिन्छ। भिजा तपाईँले हेर्दाखेरि कस्तो पाउनुहुन्छ त भन्दाखेरि यो भिजा तपाईँले पाउनुहुन्छ। र यो भिजा तपाईँले चेक गर्दाखेरि सिस्टममा पनि चेक गर्दाखेरि तपाईँले देखाउँछ ओरिजिनल। तपाईँले चाहिँ उनीहरूको बकाइदा वेबसाइटमै तपाईँले चेक गर्दा भेरिफाई गर्दाखेरि चाहिँ यो भिजा ओरिजिनलै तपाईँले देखाउँछ, त्यसमा कुनै डाउट भएन। किन भन्दाखेरि टर्कीले सिधै तपाईँले चाहिँ ई जेनेरेट भिजा तपाईँले दिएको, यो तपाईँले कुनै प्रब्लम। तर यहाँ के लेखिदिएको छ भन्दाखेरि साइडमा लेखिदिएको हुन्छ, यदि तपाईँ इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ के ध्यान दिनु पऱ्यो भने तपाईँसँग सपोर्टिभ डकुमेन्टहरू, यसै भ्यालिड भिजा तपाईँ कुन कुनको हुनु पऱ्यो भन्दाखेरि चाहिँ सेन्जेन कन्ट्री, युएसएको, युके अथवा आयरल्यान्डको कुनै भिजा एक्टिभ भिजा छ भने मात्रै तपाईँले यो भिजा तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ इमिग्रेसनले, त्यहाँ टर्कीको इमिग्रेसनले तपाईँलाई क्रस गराइन्छ। तर गर्छ के भन्दाखेरि चाहिँ यो तपाईँहरू पढ्नुहुन्न, यो चाहिँ तपाईँहरूले कसैले पनि के गर्नु भन्दाखेरि चाहिँ पढ्नुहुन्न। पढ्नुहुन्छ मात्रै के त भन्दाखेरि यो भिजा दियो, बी भिजा दियो भने क्युआर स्क्यान गर्नुहुन्छ, क्युआर स्क्यान गर्दा पनि एकदमै ठिक छ, बकाइदा के त एमएससीको वेबसाइटबाटै तपाईँले जेनेरेट भएको भिजा हो। भनेपछि सबै कुरा तपाईँले हेर्नुहुन्छ, सबै रेफरेन्सहरू चेक गर्नुहुन्छ, सबै कुरा चेक गर्नुहुन्छ र तपाईँले के लाग्छ भन्दाखेरि यो भिजा एकदमै जेन्युन हो भनेर तपाईँले के गर्नुहुन्छ, अगाडि नै के लोन धेरै पैसा मागेको हुन्छ र तपाईँले चाहिँ पैसा तपाईँले पे गरिदिनुहुन्छ। अनि पे गरिसकेपछि तपाईँले इन्ट्री चाहिँ के गर्न सक्नुहुन्न, गर्न सक्नुहुन्न। भनेपछि यो केसेसहरू धेरै आएको छ। भनेपछि यदि तपाईँले चाहिँ कुनै पनि भिजा कुनै पनि एजेन्टले दियो भने तपाईँले के गर्न सक्नु भन्दाखेरि तपाईँले चाहिँ त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। जस्तै कि अर्को केसेसमा तपाईँले भन्दैछु, अर्को केसेस भनेको चाहिँ स्विजरल्यान्डमा तपाईँले इन्डिया लान्छन् तपाईँले, किन स्विजरल्यान्डको यहीँको एम्बेसी चाहिँ तपाईँले इन्डिया जानु पर्दैन। तपाईँले इन्डिया जानु नै सबैभन्दा ठुलो चाहिँ के हो त गल्ती गर्नुभएको। किन हरेक कन्ट्रीको के छ यहीँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। लगभग तपाईँले सेन्जेनको 20, 18, 20, 27वटा कन्ट्रीमध्येमा तपाईँले 20, 22वटा कन्ट्री त तपाईँले नेपालबाट एप्लाई गर्न सक्नुहुन्छ। होइन इन्डियाबाट पनि एप्लाई गर्न जाँदाखेरि चाहिँ डकुमेन्ट सबै यहीँबाट प्रिपेयर गरेर तपाईँले इन्डियाबाट एप्लाई गर्न सक्नुहुन्छ भने तपाईँले सबै कन्ट्रीको भिजा तपाईँले कहाँ गर्न सक्नुहुन्छ, नेपालबाट एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले गर्छ के भन्दाखेरि चाहिँ तपाईँले सिधै लान्छ, भिएफएस नै लान्छ। भिएफएस लगिसकेपछि तपाईँले भिएफएस सबै बायोमेट्रिकहरू सबै गराउँछ, डकुमेन्टहरू उनीहरूले बनाइन्छ। अनि डकुमेन्ट बनाइसकेपछि डकुमेन्ट तपाईँले जब चाहिँ उनीहरूले भिजा पासपोर्ट कलेक्सन गर्छ, अनि पासपोर्ट कलेक्सन गरिसकेपछि तपाईँको स्टिकर के गर्छ उनीहरूले चाहिँ डुप्लिकेट स्टिकर टाँसिदिन्छ र तपाईँले भिडियो खिचेर पठाइन्छ, ल तपाईँको भिजा लाग्यो। अब तपाईँले के ट्रस्ट हुन्छ भन्दाखेरि तपाईँ बायोमेट्रिक पनि गर्न जानुभयो, स्विजरल्यान्डको चाहिँ बायोमेट्रिक गर्न जानुभयो, सबै डकुमेन्ट सबमिसन गऱ्यो, भिजा पनि तपाईँले स्टिकर टाँसेर भिडियो गरेर देखाएपछि तपाईँ ट्रस्टेड हुन्छ र त्यो किसिमको तपाईँले के गर्नुहुन्छ पैसा फाल्नुहुन्छ। भनेपछि तपाईँले फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि कुनै पनि कन्ट्रीको तपाईँसँग भिजा छ अथवा कुनै एजेन्टले अथवा कसैले तपाईँले ट्रस्ट गर्यो भने तपाईँले एकचोटि के गर्नुहोस् भन्दाखेरि चाहिँ त्यो एम्बेसीमा त्यो स्क्यान गर्नुहोस् र एम्बेसीको इमेल छ, त्यो इमेलमा यहाँ तपाईँ मेरो वेबसाइटमा तपाईँले जान सक्नुहुन्छ। हरेक कन्ट्रीको जस्तै कि इटलीको तपाईँको भिजा आएको छैन, इटलीको यहाँबाट तपाईँले जानुभयो, स्पेनको, फ्रान्स, भनेपछि हरेक कन्ट्रीको मैले के राखिदिएको तपाईँले वेबसाइटको लिङ्क राखिदिएको छ। तपाईँले एटलिस्ट त्यहाँ इमेल आइडी पाउनुहुन्छ एम्बेसीको र इमेल आइडीमा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ स्क्यान गरेर पठाइदिनुहोस् र पठाइसकेपछि जबसम्म उनीहरूले चाहिँ तपाईँको भिजा ओरिजिनल हो भनेर रिप्लाई आउँदैन तबसम्म तपाईँले के नगर्नुहोस् भन्दाखेरि चाहिँ कुनै पनि एजेन्टलाई, कुनै पनि कसैलाई पनि के गर्नुहोस्, पैसा पे नगर्नुहोस्। र यदि तपाईँले सक्नु भएन, ल मलाई भेरिफाई गर्न पनि गाह्रो भयो, म गाह्रो छ भने तपाईँले हामीलाई यो दिएको नम्बर छ, यो नम्बरमा दिएको कन्ट्याक्ट गर्नुहोस् र हामी तपाईँ के गर्छौँ भन्दाखेरि तपाईँले भिजा ओरिजिनल हो कि होइन भनेर हामी भेरिफाई गरिदिन्छौँ। हामी भेरिफाई गरेपछि तपाईँ के गर्नुहोस्, आफ्नो एजेन्टलाई जति हुन्छ जसरी तपाईँले लिनुभएको छ त्यो अनुसार तपाईँले पे गरेर जान सक्नुहुन्छ। भनेपछि धेरै फ्रडहरू छन्, धेरै फ्रडहरू भइरहेछ। धेरै केसेसहरू मैले के देखेँ भन्दाखेरि इन्डियाबाटै देखिरहेको छु। यो इभन चाहिँ अजरबैजानको भिजा 35,000 लिने, 40,000 लिने, 50,000 लिने, यो नर्मल कुरा हो। मैले सबै भिडियो राखिदिएको छु, तपाईँले आफै पनि एप्लाई गर्न सक्नुहुन्छ, कुनै डिफिकल्ट छैन, केही नै छैन। हरेक कन्ट्रीको भिजा तपाईँले आफै एप्लाई गर्न सक्नुहुन्छ। मैले हरेक कन्ट्रीको कुराहरू राखिदिएको छ, भनेपछि हरेक कुरा कन्ट्रीको कुरा राखिदिएको छ। र तपाईँले चाहिँ कुनै डाउट लाग्यो, कसैले दिएको भिजा आयो, भिजा डाउट लाग्यो भने एकचोटि के गर्नुहोस् भन्दाखेरि चाहिँ भेरिफाई गर्नुहोस्, सेल्फ भेरिफाई गर्न सक्नुहुन्छ भने आफै गर्नुहोस्, होइन सक्नुहुन्न भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ हामीलाई एउटा कपी पठाइदिनुहोस्। हामी तपाईँले के गर्छौँ भन्दाखेरि त्यो भिजा हो कि होइन भनेर एम्बेसीमा कन्फर्मेसन लिएर अनि मात्रै तपाईँले आफ्नो सेकेन्ड स्टेप चाहिँ के गर्नुहोस्, युज गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।